अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। साताको कारोबारको दोस्रो दिन सोमबार नेप्से परिसूचक बढेको छ। आइतबारको तुलनामा नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार कुल 224 कम्पनीको 95,12,580 कित्ता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 2 करोड माथिको सेयर कारोबार भएको छ। निर्वाचनको घोषणासँगै नेप्सेले नयाँ उचाइ चुम्ने जानकारहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले तरलता सहज बनाउन घर जग्गा तथा सेयर कर्जा नियन्त्रण गर्नुपर्ने सुझाव पेश गरेको छ। तरलता अभाव सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै परिसंघले सेयर बजारलाई अनुत्पादक क्षेत्रको संज्ञा दिँदै यस्ता कर्जामा भइरहेको लगानी नियन्त्रण गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको हो। यता सेयर बजारका जानकारहरूले भने सेयर बजारलाई अनुत्पादक क्षेत्र भनिनु विडम्बनापूर्ण रहेको बताएका छन्। सेयर बजार देशको आर्थिक मेरुदण्ड भएको बताउँदै जानकारहरूले सेयर बजार उद्योगकै रूपमा विकसित हुनुपर्ने बताएका हुन्। बीमा समितिले एक साताभित्र शैक्षिक योग्यताको प्रमाणपत्र र बाहिरी विश्वविद्यालयबाट लिएको डिग्री हो भने समकक्षता लिन निर्देशन दिएपछि नक्कली सर्टिफिकेट बनाएर बीमा कम्पनीको उच्च तहमा काम गरिरहेकाहरूको सातो गएको छ। अहिले बीमा कम्पनीहरूमा नक्कली सर्टिफिकेट देखाएर जागिर खानेको संख्या ठूलो छ। केही बीमा कम्पनीका सीईओहरूको सर्टिफिकेट नक्कली भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र बीमा समितिमा उजुरी समेत परेको छ। नेपाल राष्ट्र बैंक यतिबेला मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको तयारीमा जुटेको छ। नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलका अनुसार विगत एक हप्तादेखि केन्द्रीय बैंक मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको छलफलमा जुटेको हो। विभिन्न सरोकारवालाहरूसँगको छलफलपछि बोर्डमा छलफल गरिने उनको भनाइ छ। समीक्षाले 4/12 को सेयर कर्जा सीमा र तरलता अभावलाई कसरी सम्बोधन गर्छ भन्ने विषय चौतर्फी चर्चाको विषय बनेको छ। सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिमा चलखेल देखिएको छ। बीमा समितिले दण्डित गरेका व्यक्ति शेखर बराल नै सर्ट लिस्टमा परेपछि नियुक्तिमा चलखेलको गन्ध भेटिएको हो। कम्पनीको सीईओको लागि रामबहादुर खड्का, सुरेन्द्र थापा र शेखर बरालको नाम सर्ट लिस्टमा परेको छ। निर्वाचनको घोषणासँगै तरलता सङ्कट हटी तरलता सहज हुने दिन नजिकै रहेको चर्चा सुरु भएको छ। निर्वाचनको घोषणासँगै पुँजीगत खर्च पनि बढी हुने र विभिन्न स्रोतबाट आर्जन गरिएका रकम पनि बैंकिङ प्रणालीमा आउने हुनाले यसले तरलता सङ्कट हटाउने विश्वास लिइएको हो। सरकारले केही महिनापछि निर्वाचन गर्नै पर्ने संवैधानिक बाध्यता छ। यसले नेपालको सेयर बजारलाई पनि नयाँ उचाइमा लैजाने विश्वास गरिएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा फेरि अर्को चलखेल सुरु भएको छ। निश्चित आफ्ना व्यक्तिलाई अध्यक्ष बनाउने बदनियत बोकेर कार्यविधि नै संशोधन हुँदा पनि सो संशोधित कार्यविधिबारे चौतर्फी मौनता बढेसँगै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा खुले आम चलखेल सुरु भएको तथ्य छताछुल्ल भएको हो। प्रेम सप्ताहको पहिलो दिन मनाइने रोज डेमा आयातित गुलाबको कालोबजारी भएको पाइएको छ। स्वदेशी उत्पादनले माग नधानेपछि आयातमा भर पर्नुपर्ने स्थितिका बीच आयातित गुलाबका फूलहरूमा व्यापक कालोबजारी भएको पाइएको हो। प्रेम सप्ताहभरि नै देशका विभिन्न सहरहरूमा गुलाबको फूलको उच्च माग रहने गर्दछ। नेपाल स्टक एक्सचेन्जका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत कृष्ण कार्कीले बुधबारबाट कार्यभार सम्हाल्ने भएका छन्। नेप्सेको सीईओमा नियुक्त भएपछि बुढीगण्डकी जलविद्युत आयोजनाबाट राजीनामा दिएका कार्कीले अर्थ सरोकारसँग कुरा गर्दै बुधबारबाट कार्यभार सम्हाल्ने बताएका हुन्। इमर्जिङ नेपालले बुधबारदेखि 5,55,600 किता आइपिओ बिक्रीमा ल्याउने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरमा सो आइपिओ बिक्रीमा ल्याउन लागेको हो। लगानीकर्ताले कम्पनीको आइपिओमा फागुन 1 गतेसम्म आवेदन दिन सक्नेछन् भने सो मितिमा बिक्री नभएमा फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन पाइनेछ। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।